विशेष महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमितिप्रति असन्तुष्ट शेरबहादुर देउवा पक्षको भेलाले गरेको निर्णयलाई हेर्दा कांग्रेसभित्रको विवाद अझै लम्बिने संकेत देखिएको छ। देउवा पक्षले असोजका लागि तय भएको पार्टीको 15औं महाधिवेशनमा सम्पूर्ण पार्टी पंक्तिको सम्मानजनक सहभागिता हुन नसक्ने अडान समेत लिएको छ। निर्वाचन अघि भएको पार्टीको विशेष महाधिवेशनलाई इतर पक्षले एकपक्षीय भएको आरोप लगाएको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिको 8 नम्बर बुँदामा भनिएको छ, एक पक्षीय महाधिवेशन प्रतिनिधिहरूको मात्र सहभागितामा भएको तथाकथित विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वले अब हुने 15औं महाधिवेशनमा सम्पूर्ण पार्टी पंक्तिको सम्मानजनक सहभागिता गराउने र सो महाधिवेशनबाट निष्पक्ष निर्वाचन हुने कुरा असम्भव भएकाले पार्टीको बृहत्तर एकताको महाधिवेशनका लागि सहमतिमा साझा संरचनाहरूको आवश्यकता हुने ठहर गर्दै सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछौँ। असन्तुष्ट देउवा पक्षको भेलाले पार्टीको आधिकारिकताबारे सर्वोच्च अदालतले वैशाख 4 गते गरेको निर्णय स्वीकार्य भए पनि कार्यसमितिले गराउने महाधिवेशनमा जान नसकिने धारणा सार्वजनिक गरेको हो। बुँदा नम्बर 9 मा पार्टी एकता र सुदृढ एवं सबल कंग्रेस निर्माणका लागि सिंगो कांग्रेसको सहभागिता हुने गरी 14औं महाधिवेशनबाट संशोधन गरिएको विधान बमोजिम सबै तहमा पार्टी एकताको अभियान कार्यक्रम सञ्चालन गर्नुपर्ने असन्तुष्ट पक्षले माग गरेको छ। इतर पक्षले पार्टीको सदस्यता र नेताहरूमाथि गरिएको कारबाहीप्रति समेत चर्को असन्तुष्टि जनाएको छ। नेता खड्काले पार्टीका विभिन्न तहका नेतामाथि पूर्वाग्रह साधेर अनुशासनको नाममा स्पष्टीकरण सोध्ने तथा कारबाहीको प्रक्रिया अपनाएको भन्दै आपत्ति जनाएका छन्। पार्टीमा निरङ्कुश प्रवृत्ति तत्काल रोक्न र आगामी दिनमा नदोहोर्याउन पार्टी नेतृत्वको ध्यानाकर्षण गराइएको छ। पार्टीको विधान अनुसार पार्टी छाडेका, अनुशासनको कारबाहीमा परेका, मृत्यु भएका वा आफ्नै स्वेच्छाले सदस्यता त्याग गर्न चाहेका व्यक्तिहरूको सदस्यता सूची अद्यावधि गर्नु र कुनै विशेष कारणले नवीकरण गर्न छुटेका वा निर्वाचनपछि पनि पार्टीमा आउन चाहने व्यक्तिहरूलाई क्रियाशील सदस्यता प्रदान गर्नुपर्ने कारणले सदस्यता नवीकरण र वितरण गर्नुलाई इतर समूहले स्वाभाविक भनेको छ। 15औं महाधिवेशनको कार्यतालिका बमोजिम क्रियाशील सदस्यता नवीकरण तथा वितरण कार्य लगभग सम्पन्न भइसकेको अवस्थामा अद्यावधिको नाममा पूर्वाग्रही ढंगले क्रियाशील सदस्यताका विषयमा गलत र बदनियतपूर्ण कदम चालिएको भेलाको निष्कर्षमा उल्लेख छ। देउवा पक्षले आम निर्वाचनको पूर्व सन्ध्यामा जबरजस्ती एकपक्षीय ढंगले पार्टीको विशेष महाधिवेशन गराउनु नै निर्वाचनमा शर्मनाक हारको प्रमुख कारण भएको आरोप लगाएको छ। पार्टीको आधिकारिकता विवाद अन्त्य भएपछि कांग्रेसमा एकता कायम हुने अपेक्षाका बीच देउवा पक्षीय नेताहरूको भेला र सार्वजनिक वक्तव्यले विवाद अझै बढाउने स्पष्ट देखिएको छ। अर्कोतर्फ नेता डाक्टर शेखर कोइराला पक्ष नेताहरूले बिहिबार छुट्टै भेला समेत गरेका छन्। रेडियो कान्तिपुरका लागि नवीन।